आफूले केही गर्न सकिएन।
एक्सपेक्ट गर्नु भएको थियो?
कमलो छ क्या धेरै।
ह्याप्पी फर्स्ट एनिभर्सरी सानो। विश्वास नै लाग्दैन, तर हामी सँगै यात्रामा हिँडेको पनि एक वर्ष पुरा भइसकेको छ। अझैसम्म प्रत्यक्ष भेट्न नसके पनि तिम्रो माया, तिम्रो केयर र तिम्रो साथले प्रत्येक दिनलाई खास बनाइरहेको हुन्छ। हामी जति नै टाढा भए पनि मन नजिकै भएको जस्तो लागिरहेको छ। तिमीलाई पाएपछि मलाई साँचो प्रेम के हो भन्ने कुरा थाहा पाएँ। तिम्रो शब्दले, तिम्रो ममताले अनि तिमीले मलाई दिएको सम्मानले मेरो जिन्दगी नै उज्यालो र खुसी ल्याएको छ। तिमी मेरो मुस्कानको कारण हौ। मेरो जीवनमा आएको सबैभन्दा सुन्दर उपहार पनि तिमी नै हौ। यो सानो उपहार र लेटर मेरो भावनाहरू पुरा रूपमा व्यक्त गर्न सक्दिनँ, तर यसले तिमीलाई सम्झाइरहोस् कि तिमी मेरो लागि कति अमूल्य छौ। तिमी केवल मेरो प्रेम मात्र होइन, मेरो साथी, मेरो सपना पनि हौ र मेरो सबै थोक पनि हौ। ठाउँ र समयले हामीलाई छुट्याए पनि मेरो माया सधैँ तिमीलाई नै हुनेछ। आजको यो हाम्रो पहिलो वर्षको एनिभर्सरी हाम्रो यात्रा सुरु मात्र हो। अझै धेरै वर्ष, अझै धेरै एनिभर्सरीहरू हामी मिलेर सेलिब्रेट गर्नेछौँ। त्यो दिनको कल्पना गर्छु जब हामी प्रत्यक्ष भेट्नेछौँ, हात समात्नेछौँ, नयाँ मेमोरिजहरू क्रिएट गर्नेछौँ। त्यो टाइम नआउन्जेलसम्म यो लेटर मेरो मायाको चिनो सम्झेर आफ्नो मुटुमा राख्नु ल। तिम्रो माया, तिम्रो माया।
पढ्नुभयो, कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। के गर्नु, आफूले केही गर्न सकिएन।
एक्सपेक्ट गर्नु भएको थियो?
कमलो छ क्या धेरै।
साह्रै क्युट भयो तपाईँ। केही छैन, समय आउँछ नि त। उहाँले गर्नुभयो, अब हामी कनेक्टिङ हार्ट यहाँ छौँ, उहाँ छैन, नभए उहाँ पनि गरिदिन्थ्यौँ। अब समय आउँछ, त्यसपछि तपाईँले गरिहाल्नुहुन्छ त। हजुरको गर्लफ्रेन्डलाई मैले गरेँ, मलाई पनि गर्नै पर्छ त भन्नुहुन्न, एउटा फिलिङ्स हो नि होइन, एउटा रेस्पेक्ट हो, यो नै ठुलो कुरो हो। तपाईँको समय आएपछि तपाईँले गर्नुहुन्छ, तपाईँले अहिले यो फिल गर्नु नै ठुलो कुरो हो।
अझ स्पेसल उहाँलाई एनिभर्सरी पनि याद रहेछ, केक देख्ने बित्तिकै एनिभर्सरीको हो भन्नुभयो होइन, के भन्नु न।
जस उहाँलाई पनि एकदमै मनबाटै छ हाम्रो सरगम।
मनबाटै छ। तर तपाईँ एकदमै लकी, मायाको धनी, तपाईँलाई माया गर्ने चाहिँ एकदमै धेरै हुनुहुँदो रहेछ होइन। बी स्ट्रङ है। अनि एक्सपेक्ट गर्नुभएको थियो आज उहाँले चाहिँ तपाईँलाई?